दर्शक देखिरहनु भएको छ, यहाँ आन्दोलनमा घुसपेट भएको भन्दै त्यति बेला एकअर्काबिच लात्ता हानाहान हानाहान भइरहेको छ। तपाईँले त अनि हान्नुभयो नि त, यो के हो यो?
जेनजीहरूको अन्तर्वार्ता लिनुहोस्, जेनजीहरूका कुरा सुन्नुहोस्।
हजुर, तपाईँ जेनजी हो कि होइन?
घुसपैठ मान्छेहरूसँग म जेनजी हो, जेनजी हो, तर के हो भने जेनजी हो, यसो हो के, सुन्नुहोस् के, सुन्नुहोस्,
अनि लात्ता हान्नुभयो नि त आफूभन्दा ठुलो मान्छेहरूलाई। यो जेनजीले यही गर्छ सधैँ, जेनजीहरूले यस्तै गर्छ। आज पनि मार्ने हो युवाहरू।
जेनजीहरूलाई फेरि यहाँ लतक पाइहाल्ला, विचार गर्नु। सबै जेनजीको अन्तर्वार्ता लिनुहोस् है।
होइन, जेनजीकै दिन्छु म।
लतक अगाडिका दाँत झारिएला फेरि विचार।
होइन, ए म देशभक्त हो नि त, म देशभक्तले बोल्न पाउने अधिकार छ छैन?
जेनजीहरूको आन्दोलन धेरै चाहिँ घुसपैठ नगर्नु फेरि।
होइन, म घुसपेट गरेँ होइन, जेनजीकोमा।
दर्शक देखिरहनु भएको छ, यहाँ आन्दोलनमा घुसपेट भएको भन्दै त्यति बेला एकअर्काबिच लात्ता हानाहान हानाहान भइरहेको छ। तपाईँले त अनि हान्नुभयो नि त, यो के हो यो?
जेनजीहरूको अन्तर्वार्ता लिनुहोस्, जेनजीहरूका कुरा सुन्नुहोस्।
हजुर, तपाईँ जेनजी हो कि होइन?
घुसपैठ मान्छेहरूसँग म जेनजी हो, म जेनजी नै हो।
तपाईँको उमेरको हिसाबले कति वर्ष पुग्नुभयो?
म 28 वर्ष भएँ ठ्याक्कै 53 सालले हो, जेनजी हो।
हो, तपाईँ चाहिँ जेनजी हो।
तर के हो भने जेनजी हो, यसो हो के, सुन्नुहोस् के, सुन्नुहोस्,
अनि लात्ता हान्नुभयो नि त आफूभन्दा ठुलो मान्छेहरूलाई। यो जेनजीले यही गर्छ सधैँ, जेनजीहरूले यस्तै गर्छ। आज पनि मार्ने हो युवाहरू
जेनजीहरूलाई उचालेर जेनजीहरूको सँग घुसपैठ गरेर के भने हाम्रो आन्दोलन फरक हो क्या।
भनेपछि आज फेरि मार्ने युवाहरू जेनजीको नाममा।
उनीहरू आएर चाहिँ जेनजीहरूको उस नाममा चाहिँ राजनीति गर्ने जो कुरा छ नि, यो गलत कुरा हो क्या।
बोल्न पाउँनुहुन्न।
सुन्नुहोस्, सुन्नुहोस्, यस्तो हो क्या, लात्ता मात्रै होइन, यहाँ देख्नु भएन, यहाँ मुटकी पनि हानिन्छन् फेरि, लात्ताको कुरा
लात्ताले हानिहाल्नु भयो त तपाईँले, त्यो स्वाभाविक हो।
तपाईँहरूको अराजक अलिक बढी देख्यो क्या जेनजीहरूको?
मात्रै होइन, होइन। सुन्नुहोस्,
त्यसो भए तपाईँ पनि घुसपेटबाट आएको हो?
तपाईँ पनि घुसपेटबाट आएको
घुसपेटबाट होइन कि
घुसपेटबाट हो?
हो? तपाईँ जेनजी हो? के छ तपाईँसँग?
जेनजीका मान्छेहरूलाई बोल्न दिनुहोस्। तमाम जेनजीहरू छन् यहाँ, कुनै पार्टीको प्रचार गर्न आउने होइन, यहाँ कुनै पार्टीको प्रचार गर्न जो आउँछ नि उसको टाउको फोडिन्छ। हो, मिडियाले पनि वास्तविक जेनजीका मुद्दा के हुन् त्यतातिर सोच्नुहोस् क्या। यहाँ आज हेर्नुहोस्, एउटा राजाको झन्डा बोकेर आउँछ, कोही अर्को एउटा काङ्ग्रेसको झन्डा बोकेर आउँछ, बाहिर देखिँदैन हेर्नुहोस्। अनि यहाँ आएर चाहिँ जेनजीलाई उचालिराखेको छ, अनि यहाँ चाहिँ हामीले चाहिँ यसो गऱ्यौँ भनेर चाहिँ दाढी जुमा फुल्याएको छ, आएर चाहिँ यहाँ चाहिँ ठुलो कुरा गर्न मिल्छ, यो मिल्दैन हेर्नुहोस्। त्यसो के हो भने हाम्रा आन्दोलनहरू छ, आन्दोलन हिजोबाट आन्दोलन घोषित भएको छ, आजबाट सुरुवात भएको छ। त्यसो हुँदाखेरि के हो भने जेनजीका वास्तविक मुद्दा के हुन्, अहिले जेनजीले पछिल्लोचोटि उठाएको सर्वपक्षीय अन्तरिम सरकारको कुरा छ। यो कुराको विषयमा चाहिँ हामी आन्दोलन गरिरहेका छौँ, यो आन्दोलन रोकिँदैन। त्यसो हुँदाखेरि के हो भने यो आन्दोलन रोकिँदैन। यहाँ आएर कसैले पनि जेनजीका नाममा हेर्नुहोस्, जेनजीलाई भड्काउने, पार्टीका झोलेहरू आउने, जो जो आउँछ नि लात्ती मात्रै होइन मुटकी हानेर हान्नुपर्छ भन्ने कुरा राखेँ। मेरो विषयवस्तु यही नै हो, घुसपैठ नहोस्। हाम्रो इच्छा के हो भने घुसपैठ नहोस्। हेर्नुहोस्, तपाईँहरूले पनि सही मान्छेहरूका चाहिँ विषयवस्तुहरू इन्टरभ्यू लिइदिने। यहाँ हेर्नु न, दाढी जुमा आएका छैनन्, कलिला केटाहरू छन्, यी हुन् क्या जेनजी, यी हुन्। त्यसो हुँदाखेरि यो विषयवस्तु तपाईँहरूले गर्नुहोस्। ल, मैले त्यही विषयवस्तु राखेँ।